ल
जे जस्तो भए पनि एकदम तपाईँहरूले अलिकति कस्तो लाग्यो हाम्रो
दामी, ठिक छ नि, यति माया पाएछु।
जे होस्, केही कमी कमजोरी भएमा माफ गरिदिनु दाजु है।
अब ए टेन्सनै छैन। के हो र अनि 17-18 वर्ष पुरानो साथी हो, टु पढ्दा छुटेको, भेट्न जानु परेन? ल म जान्छु, लङ्गोटी यार भन्छन् क्या त्यसलाई, भेट्न जानु पर्यो। अब चाहिँ निस्किन लाग्यो। यो छाता अहिले काम लाग्ला जस्तो छ। आमाले चाहिँ हामीलाई
यहाँ चाहिँ बिदाई कार्यक्रम
बिदाई कार्यक्रम।
दाजु यार, सपना थियो एउटा होइन, तर भेटेँ
ल ल यार, ल टेन्सन छैन।
ल ल म पछि आउँछु।
भाइ, ल मेरो भाइ, टेक केयर है, राम्रोसँग जानु।
अब लान्न तिम्रो बुढी।
अनि कहाँ गर्ने मेरो दाइ, नेक्स्ट टाइम भेट्नुपर्छ।
भाइको फोन नम्बर राख्छु म यहाँ है।
राख्ने दाजु त्यस्तो। हेलो नमस्ते, welcome back to my YouTube channel new day new video. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यसमा कुमार फन ब्लग्स है। अनि आज चाहिँ ढोरपाटनमा फेरि नेक्स्ट डे। अनि हिजो त घाम लाग्थ्यो, खुसी लागिरहेको थियो, आज फेरि पानी परेर बिजोग छ, बिजोगै छ क्या, डेन्जरै पानी परिरहेछ। अनि हाम्रो खरायो भाइको सुट हुँदैछ यहाँ चाहिँ। अनि आज चाहिँ दाईहरू चाहिँ फर्किनुहुन्छ। आज चाहिँ दाईहरू चाहिँ लगभग पोखरै पुग्ने भन्नुभएको छ। पानीले कति कस्तो छ भन्ने कुरो हो, अनि कस्तो हुन्छ भन्ने कुरो हो।
हो र ल ल
अब पानीमा जे होस् सेफ राइड गरिदिनुहुन्छ होला भन्ने आशा छ दाईहरू चाहिँ।
आइज आइज, भागेर जाला फेरि उतैतिर भइसक्यो।
त्यो दाईहरू चाहिँ आज हिँड्नुहुन्छ। अनि यस्तो पानी पऱ्यो, यस्तो बर्खा गरिरहेछ, अनि कसरी जानुहुन्छ भन्ने कुरा हो। खरायो भाइको सुट भइरहेको थियो, भ्याइयो सुट खरायो भाइ। जान्छौ यार तिमी यार आज यार, आज तिमी कसरी जान्छौ यार?
गइन्छ बाइकमा।
बाइकमा गइन्छ। सो माया नमार है अब है, जहिले पनि टिकटकमा बोल्ने, त्यसपछि हामी दुई भाइ टक्क म म्याग्दी आयो भने भेट्ने, अनि तिमी पाल्पा आउनु पऱ्यो भने भेट्ने मलाई है।
ल म फोन गर्छु टिकटक छ हजुरको। ओके ओके ल।
ल सो त्यही नै हो। अब दाईहरू चाहिँ निस्किनुहुन्छ होला।
एकचोटि यो उता दौडेर
खाना नास्ता खानु लाग्यो, खाना खानु मैले बिहान टक्क कोदोको रोटी मजाले।
हेलो।
कस्तो छ, कस्तो छ नास्ता? नास्ता कस्तो छ?
एकदम छ एकछिन उठान खाना खायो।
हजुर नास्ता खाँदैछौँ यहाँ सबैजना यसरी बसेर इन्जोय।
को
हामी हिजो
के हो र अनि 17-18 वर्ष पुरानो साथी हो, टु पढ्दा छुटेको, भेट्न जानु परेन? ल म जान्छु, लङ्गोटी यार भन्छन् क्या त्यसलाई, भेट्न जानु पर्यो।
ल
अब चाहिँ निस्किन लाग्यो। यो छाता अहिले काम लाग्ला जस्तो छ। आमाले चाहिँ हामीलाई
यहाँ चाहिँ बिदाई कार्यक्रम भनौँ न,
बिदाई कार्यक्रम दामी तरिकाले। ल ल हस् हजुर,
एकचोटि
बाबु फुल फुल फुल
ल thank you so much. ल सबैजनालाई ढोरपाटनमा आएर घुम्नु होला।
जे जस्तो
बिदाई यो कस्तो कमेन्ट देखिरहेको छ।
बाबु
ए ल ओहो फुल नि पाइयो। ल thank you. छ बाहिरको भ्यू यस्तो छ गाइस,
खरायो बाबु
जय हो।
होला। दाइकोहरू यहाँ पार्किङ सुटहरू पनि भ्याइयो।
बाइक खराएको त चाँडो बग्दैन त्यही भए के फुल
यहाँ आमाले बिदाई कार्यक्रम।
सचिन बाबु
फुल फुल सचिन बाबु
दोस्तले चाहिँ यहाँ राइकोको ज्याकेट लाएर फेरि आमामा
आमा
बाबु नमस्ते।
राइको।
दाजुहरूलाई
ल
बस्छ बाबु, बसेछ त ठ्याम्मै बस्छु।
टक्कै सबैजनालाई बिदाई कार्यक्रम। ल ठिक छ।
ल नमस्ते आमा।
यहाँ भाइहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। हो नहान न यार।
त्यो त भन्नै पर्दैन राजु,
त्यो त भन्नै पर्दैन दाजु।
ओए ओए
हामीले यस्तो पाएन, हामीले यस्तो पाए।
ओए ए
फुल त खरायोले बाइकमा राखिसकेको छ। अब let's move ahead.
कस्तो बसेको के ठुलो
ल आमा, धेरै धेरै धन्यवाद तपाईँलाई है।
त्यो अहिले उहाँले हालिदिनुहुन्छ हजुरलाई।
अनि उहाँले हालिदिनुहुन्छ है तपाईँलाई।
ल ल आउनु।
सेफ राइड दाजु।
के हुन्छ
दिनु म बढाइदिन्छु हजुर।
यो यस्तै गरेर बनाउनु ठिक हुन्छ।
ओके ल
तैँले अहिले जान्दैन फेरि कि अहिले सिक्न पऱ्यो तैँले।
ल
बुझिस्?
धन्यवाद धेरै धेरै। ढोरपाटनको माया, आफ्नै गाउँठाउँमा नि यति माया पाइन्छ।
त गाडीमा बाबु
सो दाइ एकदम सेफ राइड है,
पाउनु पऱ्यो नि। ल ल thank you.
अघि जाने बेला तिम्रो गाडीमा
राम्रोसँग जानु, टेक
Okay sir.
बाइकमा त सुरु बाटो अस्तिको छ,
केयर है। नेक्स्ट टाइम आउँदाखेरि
ल
गाडीमा बस्ने त
फेरि भेट्नुपर्छ हामी चाहिँ।
हुन्छ हुन्छ।
अगाडि सिटमा ट्याक्क लगाएर।
अनि अब जे होस् एउटा फ्यामिली भइसक्यो हामी चाहिँ अब
चिसो त छैन कपडा।
ल ल thank you thank you.
एक तरिकाले चाहिँ।
ल यहाँ आमा रुट्नु भयो, आमा फोटो खिचौँ ल छिटो।
ल
बाबुलाई टिका लगाएँ,
हजुर अँ ओ
तपाईँलाई ढोरपाटनको सानो माया दिदीले दिँदै हुनुहुन्छ।
बाबुलाई मम्मीलाई लगाएर दिने है बाबु।
यो चाहिँ पदम चाल हो यहाँको अमिलो।
पदम चाल हो यहाँको,
ओके अँ thank you thank you.
पढाउनु चाल अमिलो मेरो गिफ्ट बाबुलाई
अमिलोको अचार।
ल ल हुन्छ हस् ल।
मम्मीलाई दिने।
ल खरायो भाइ सेफ जर्नी है,
खरायो झोला त यहाँ जिन्दाबाद छ त, झोलामा हाल्ने।
हजुर।
अनि राम्रोसँग जानु, ख्याल राख्नु है।
भाइ यसो गरिदिनु
लगाउ टाढा त्यसरी लगाउनु
ल सही
ल बाई बाई।
हुन्छ हुन्छ, अलिक गाडीमा राख।
हो, नरौन यार, किन रोजाउ र यार तिमी यार?
म एकचोटि आउँछु अनि त र्या भन्नुपर्छ, मैले घोकेर आउँछु है।
ल रहेन खाएर नि।
खरा रोयौ क्या तिमी मान्छे?
नरो त्यस्तो हाँस्ने त्यस्ता नभएका मान्छे।
ल सेफ राइड, सेफ राइड सबैजनालाई है, एकदम सेफ तरिकाले जाने।
धन्यवाद।
नेक्स्ट टाइम आयो भने भेट्नुपर्छ हामी चाहिँ।
यो छाता चाहिँ कसको हो?
दाजु सेफ राइड है।
अहिले
है कस्तो लाग्यो यहाँको माया तपाईँहरूलाई?
बबाल बबाल बबाल, म फेरि आउँछु।
हामीले जे सक्दो गऱ्यौँ, गरिरहेछौँ होइन।
योभन्दा त अरू कसले गर्न सक्छ र यतिको।
अब नेक्स्ट टाइम फेरि अझै अझै प्रयास गर्नेछौँ हामी चाहिँ है।
Sure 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 है, thank you so much है।
एकदम ल, धन्यवाद धेरै धेरै। ल यहाँ तपाईँहरू आइदिनु भएमा धेरै नै धन्यवाद।
अनि माया धेरै धेरै आकाङ्क्षा माया।
ल ल अहिले चाहिँ
ए पानी परेको
ल ठिक छ गाइस,
दाइलाई यहाँसम्म चाहिँ सेफली ल्याइसक्यौँ। अब यहाँदेखि चाहिँ हामी दाजुभाइहरू चाहिँ छुट्टिन्छौँ।
गाडी केही त भएन नि दाजु,
केही भएन।
केही भएको छैन होला गाडी चाहिँ।
जुगा सुगा लाग्यो गाडीमा।
दाइलाई चाहिँ यहाँसम्म सेफली ल्यायौँ, यहाँदेखि चाहिँ दाइलाई अब पठाउँछौँ हामीले चाहिँ। अनि त्यही नै हो, एकदम रमाइलो भयो। सो एउटा सपना थियो दाइलाई भेट्ने, त्यो चाहिँ सपना पुरा भइसकेको छ एकदम।
सपना पुरा।
त्यो सुरु दिन त झन् गुजबमै आएको थियो कि मेरोमा चाहिँ। अनि
ल त्यो त भन्नै
धेरै धेरै धन्यवाद।
अनि
पर्दैन, धन्यवाद भन्नु हुँदैन कि
See you next time है त।
ल सेफ जर्नी, सेफ जर्नी होइन।
दाजुभाइमा। राम्रोसँग जानु है।
अनि जति सक्दो गरियो, केही कमी कमजोरी भयो भने चाहिँ धेरै एकदम माफ गरिदिनु होला है।
यो पुरै होइन होइन, त्यस्तो धेरै धेरै धन्यवाद छ, यस्तो सहयोग गर्नुभयो, ट्याक्क रमाइलो भयो दुई दिन हाम्रो टक्क लाएर है।
हजुर ल ल ल ठिक छ, बुकी जानु नेक्स्ट टाइम म पनि आउँछु त्यतैदेखि, अनि भेट्नुपर्छ दाजु।
ल अर्कोचोटि अब बुकी जाने गरेर आउँछौँ, त्यो बेला टक्क गर्नुपर्छ। अँ हुन्छ हुन्छ।
ल
जे जस्तो भए पनि एकदम तपाईँहरूलाई अलिकति कस्तो लाग्यो हाम्रो है।
दामी ठिक छ नि, यदि माया पाएछु अब
अनि जे होस् केही कमी कमजोरी भएमा माफ गरिदिनु दाजु है। अनि नेक्स्ट टाइम कतै
टेन्सनै छैन, रमाइलो भयो। Thank you so much, appreciate दुवैजनालाई होइन।
धन्यवाद धेरै धेरै धन्यवाद दाजु।
सो त्यही नै हो, ल सबैजनाले माया गरिराख्नुहोस् उहाँहरूको भ्लगलाई पनि।
हस्, thank
त्यही हो।
अनि
आयो आइसक्यो।
बाई बाई ल मेरो भाइ,
ल दाइ, ल म पछि आउँछु।
यस्तो गरेर
ल टेक केयर है, राम्रोसँग जानु।
अब लान्न तिम्रो बुढी।
म तिम्रो बुढी लैदिनु।
ल दाजु धेरै धेरै धन्यवाद, पनि भिजिट गर्नुभयो है।
ल यार thank you so much. अनि के कपी भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् र राम्रो फेसिलिटी पाएको छौँ, त्यही नै हो।
हजुर
अनि हाम्रो सन्देश ब्रदरलाई पनि
दुःख सुख के कस्तो भयो है,
कुमार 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 पुन ब्लग्स।
सरी हाम्रो कुमार पुनलाई पनि सब्सक्राइब गरिदिनुहोस्।
हजुर
सो अब हामी त अगाडि बस खरायो,
दुःख सुख के के भयो माइन्ड नगर्नु होला है।
टेन्सन छैन, टेन्सन।
राम्रोसँग सेफ यात्रा गर्नुहोस्।
यसो गर्छु, एक एक हक हान्नु नि त,
अनि
ल
एक एक हक हानौँ। ल ल ल मेरोबाट नि एक
ल ल ठिक छ।
जाऊ
ल। Thank you so much दाजु यार,
ल ल
ल
सपना थियो एउटा होइन, तर
ल ल यार, ल टेन्सन छैन,
धेरै
भेटियो।
फेरि भेटौँला। अलि मिलाएर राख है, हाम्रो आर्मी मान्छे नि यहाँनिर आर्मी।
ल अब एक दाइसँग नि कहाँ गर्ने मेरो दाइ, नेक्स्ट टाइम भेट्नुपर्छ।
ल ठिक छ। भाइको फोन नम्बर राख्छु म यहाँ है।
अँ राख्ने दाजु, यस्तो पाल्पा आउँदाखेरि पाल्पा सुट हान्न आउनु नि त तपाईँ एक्लै सोलो आउँदाखेरि मेरोमा बसेर टक्क लगाएर
हो म आउँछु म।
ल बाई बाई है, Bye bye
खानु।
bye bye,
Bye bye.
ल
safe journey दाजु।
ए भाग।
यो काटेर है। ल अब हाम्रो भेनाश्री चाहिँ मलाई छोडेर बुगी लाग्दै हुनुहुन्छ, म चाहिँ अब यहीँ नै छु।
रोइदिउँ
त्यही नै हो, के गर्नु यस्तै छ।
ल, हुन्छ राम्रोसँग बस्नु ल।
अब भेना तिमी यस्तै गर, माया नमार। अब हामी चाहिँ फेरि नेक्स्ट ठ्याक्क भदौमा चाहिँ यहाँबाट दाजु आउनुभयो भने टक्क बुकी जानुपर्छ। दाजुहरू चाहिँ यो बाटो आउने हो गरेर खुल्यो भने, अनि म चाहिँ उताबाट आउँछु।
माथिसम्म लैदिनु ल।
अनि के छ त, के छ त आज? अब कहाँसम्म आजको प्लान? टिकाधारा कि गर्पा?
आज टिकाधारा गइन्छ, राम्रोसँग पाल्पा फर्किनु। यो चाहिँ लास्ट माया हो के हो?
किन टिकाधारा गर्पा बस्दैन हौ?
गर्पा किन बस्ने, टिकाधारा भ्यू हेर्ने हो, गर्पा के हेर्ने हो र? सकेसम्म हामी टिकाधारै पुग्ने नि।
टिकाधारा को छ र?
टिकाधारा पनि टेन्ट हाउस छ हो,
कसको हो? चिनेको हो?
दुइटै भइगयो महेन्द्र भाइका त।
ए महेन्द्र टिकाधारा छ नि अहिले?
ल राम्रोसँग बस, राम्रोसँग जाऊ है।
ल ल यार भेना यार, राम्रोसँग टेक केयर।
ल ल बाई।
ल भेना बाई।
नरौन तिम्रो रोए जस्तो गर, साँच्चै रोए जस्तो गर न।
नरह नरह भेना,
आज छ र कि यतादेखि जाऊ न, जाऊ जाऊ भाग जाऊ जाऊ।
छोड्दैन तिमी यस्तै हावा कुरा मैले।
ल बाई, कुरा गरौँ ल।
ल भाइ ल, अनि म चाहिँ अब ल दाइ दिदी बाई बाई, टेक केयर है सबैजना, सेफ जर्नी।
ल
ल ल
ढुक्क भेटौँ न भन्छ के र।
हुन्न होला भेना। त्यही हो, म चाहिँ आज अब उषा होमस्टे, आज म चाहिँ उता घर जान्छु बस्नलाई। अब त्यही नै हो, कपडाहरू सुकेको छैन, बरु कपडाहरू चाहिँ यहीँ सुकाएर लिन आउँछु बरु अहिले साँझ साँझतिर। अनि यही नै हो उषा होमस्टे। आज हामी चाहिँ यहाँ सुतेको यार। अनि म चाहिँ बिचमा परेँ, मलाई चाहिँ पानी एक थोपो परेन, साइड साइडमा सुत्नेवाला आज चाहिँ दह्रो भिजेछन्, बिस्तारै भिजेछन्, पाइँदै भिजेछ, पाइँट त पुरै पिसाब फेरे जस्तो भएको थियो कि भेनाको त। त्यही नै हो, अब चाहिँ म पनि रेडी भएर निस्किन्छु। अनि आज चाहिँ म उता जान्छु भोलि। अब के कस्तो हुन्छ भोलिको भिडियो। आज चाहिँ म तपाईँहरूलाई मेरो घर देखाउँछु आज, अरू त के देखाउनु। ल अहिले चाहिँ हामी आमा छोरा भएर टक्क लाएर घर हेर्न जाँदैछौँ। यताबाट यस्तै जाऊँ है आमा, यस्तो गरेर उताबाट सिमधारा पुगेर आउनु न।
के हेर्न हेर्न हाम्रो खाली जग्गा हेर्नु
अँ के त्यतै माथि माथि कहाँ कहाँ छ स्याउ? अहिले त स्याउ फलिसक्यो यहाँ त।
छैन
यहाँ थियो अस्ति हामी जाँदाखेरि, अस्ति पनि।
भनेको।
अँ हाम्रो त फलेको छैन। हेर्न आउनुभयो घर?
अँ हिजो
कहिले आउनुभयो? ए बल्ल हिजो आउनुभयो?
हिजो आएँ, अस्ति आएँ, ऊ पाठा किनेर पाठालाई घाँस काटेर पाठोमा परेछ बाजा गर्नु।
कहाँ यहीँ आउनुभएको छ पाठा? ए।
सो त्यही नै हो। यहाँ चाहिँ फुल, यहाँ पनि फुल चाहिँ दामी दामी फलेर रहेछ है। यो फुल बिजुरी फुल,
पहिला बारी थियो रोपो
एउटा स्याउ त खान्छु म यहाँ।
छ।
ऊ के देख्नु भएन, त्यत्रो
त्यो पनि टिपेर खा, त्यो घरमा खान नि।
रातै छ त। अनि यहाँ
जेमे अङ्कलहरूको हो के हो
त्यो त थाहा छ क्या मलाई।
त्यो? जेम्याको यो ओम दिदीहरू घर हो।
अँ यो यताको ओम दिदीको, यो ओमकार अङ्कलको चिनेछु त।
अँ अङ्कल ल त्यो झन् हान्नु हौ।
तल तलै छैन रहेछ। यहाँ चाहिँ स्याउबारी, यो चाहिँ स्याउबारी हो। स्याउ फलेछ, त्यो अलिकति अँध्यारो देख्न सकिन्न होला, माथि गर्दाखेरि चाहिँ नदेखिने रहेछ। ए स्याउ यो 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 हयो हयो हजुर।
खाने बेला अझै राख्न अमिलो छ, अमिलो छ।
ओहो स्याउ साथीहरू, काँडा यो अमिलो छ। ए बिग्रिया रहेछ यार स्याउ। सो यो स्याउ चाहिँ यस्तो
यो अस्नेल खाइदिन्छ पोर्मन कति फल्यो त स्याउ हाम्रो बुटो मात्र छ।
फोक्स्या छ, फोक्स्या छ। अहिले यस्तो फोक्सी स्याउ भएको छ यार, रसै चढेको छैन मम्मी। यो चाहिँ हाम्रो गोठ भयो क्या, हाम्रो अङ्कलहरूको गोठ घर, यता ठुलबाबा।
त ठुल्ठुला स्याउ हो कि त्यो।
मम्मी यहाँ नारा फालेको रहेछ नि, हेर्नु त। यो नारा होइन र भैँसीको हो यो क्या, भैँसीको नारा होइन र यो।
हो।
त्यो चाहिँ हलो जोत्नको लागि बनाएको। यहाँ चाहिँ बिचरा कुहिएछ अहिले त, यस्तो भएको छ। त्यो मम्मीले चाहिँ स्याउ झार्दै हुनुहुन्छ त्यहाँ बारीमा। सो अहिले चाहिँ मम्मी र म चाहिँ टक्क लाएर आफ्नो घर हेर्न आएको। अनि हाम्रो चाहिँ अगाडि चाहिँ यस्तो छ है साथीहरू, यो चाहिँ हाम्रो घर अगाडि चौर हो। यहाँदेखि चाहिँ टक्क लाएर धुपी, त्यो हाम्रो गोठ, त्यो मैले चाहिँ लास्ट टाइम देखाएको थिएँ, त्यो चाहिँ हाम्रो स्याउबारी, यो चाहिँ हाम्रो घर।
धुपी।
ए हामी कतिजना, 32 जना छौँ कि होइन मम्मी? हामी चाहिँ सबै परिवार 32 जना छौँ।
सबै परिवार
घर यत्रो छ क्या हाम्रो, हेर न। मलाई चाहिँ लास्टै हाँसो लाग्छ।
आजभोलि पो 32 जना भयो त, उतिखेर कम थियो नि त।
उतिखेर कम हुन्थ्यौँ तर चाहिँ 32 जना। ए के म जन्मिँदासम्म पनि हामी त 16-17 जना थियौँ नि त। अनि कहाँ सुत्नु यहाँ यत्रोमा? यत्रो सानो देखिन्छ साथीहरू होइन, यहाँसम्म चाहिँ एक तला हो, त्यसपछि माथि एक तला छ क्या। माथि चाहिँ यस्तो नुगेर हिँड्नुपर्छ होइन, हो कि नै?
अब यहाँ मैले के भनेको छु भन्दा यो घर फालेर यसलाई हाइट बढाइदिने माथि, हाइट बढाउने र उपल्लो तल्लामा बेड राखेर सर सुत्ने।
अँ हो।
यो 50 जना मान्छे चाहिँ उपल्लो तल्लामा।
हाम्रो चाहिँ जग्गा पछाडि पनि छ, आउनु जाऊँ भित्र। म भित्र लाइट बाल्नु न मम्मी, भित्र चाबी कसले लाएको छ र यहाँ?
लाइट चाबी छैन नि हामी भित्र उठो अब आफ्नो अलिक
ए हो, अनि कहाँबाट छिर्छन् त यिनीहरू?
उताबाट
उताबाट छ त्यसो भए।
उताबाट छ होला।
अनि एउटा न एउटा ठाउँबाट त छिर्ने त हुनु पऱ्यो नि। अनि हाम्रो घरमा चाहिँ यस्तो फुल पनि फुलिरहेको छ है हाम्रो घर अगाडि अगाडि। अब कसले काटिदियो, यत्रो जङ्गल भएको छ यहाँ त सर पनि हुनसक्छ, यहाँ डर लाग्यो। यहाँ सर्पै हुन्न मम्मी।
सर त हुन्छ, अलि माथि माथि पानी मल हुन्छ कम हुन्छ, यहाँ चाहिँ हुन्न।
अँ यो फेरि नेक्स्ट टाइम फेरि आएँ म, अनि नेक्स्ट टाइम फेरि तपाईँहरूलाई गोठ देखाउँदैछु। यो चाहिँ हाम्रो गोठ हो। लगभग हामी चाहिँ यहीँ हुर्केको।
साग यहाँ रहेछ साग हो, पासे साग।
के साग हो? ए पासे साग। यो कसको हो?
यो हाम्रो के सबै हाम्रो बारी हो
हो र?
सबै। ऊ त्यो बाजा कम्पाउन्ड छ नि, त्यहाँदेखि यता उयो टल्नु काँडे तार लागेकोबाट यो उपल्लो कम्पाउन्ड सबै हाम्रो यो।
अँ ए हो। ए म त
ऊ त्यो माथिल्लोसम्म सबै छ।
फेरि बागलुङ्गे रैथाने रहेछु नि त फेरि। आमा फेरि यहाँबाट ए यहाँ चाबी लाउनु भएको रहेछ। कहाँ छ यहाँ ठाउँै छैन रहेछ। म त यहाँ माथि एकचोटि यहाँ चढ्न पर्छ क्या मम्मी।
यहाँ आन माथि यो थिएन हाम्रो यो बाटो लिएर ऊ उहाँ यो भित्र
अँ सो यो चाहिँ हाम्रो साग हो है। यहाँ चाहिँ मल, यो मलखाट हो मम्मी।
मलखाट हो।
मलखाटमा पुरा यस्तो साग फलेको छ क्या।
यो कम्पाउन्ड सबै हाम्रो।
त्यो उताको कम्पाउन्ड त होइन है?
यो जुन बार छ नि, त्यो बारबाट ऊ उहाँबाट लिएर यति सबै
अँ बारदेखि उता उता त्यो बार पनि उहाँ तल बार।
हो। त्यो बार उति स्याउ छ र बाजा घर त्यहाँदेखि यता यति कम्पाउन्ड हो क्या हाम्रो।
अँ त्यो धुपी त्यो रुखहरू भएको है।
अँ
यो रुखहरू भएकोदेखि यहाँदेखि लिएर यहाँदेखि लिएर यो सब जग्गा। मैले चाहिँ कस्तो प्रमोटिङ गर्न खोजिरहेको छु भने चाहिँ ढोरपाटनलाई चाहिँ स्याउको चानाहरू बेच्ने टाइपको, रक्सी बेच्ने टाइपको एउटा छुट्टै क्या। एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि मान्छेहरूलाई नेचरसँग चाहिँ अलि घुलमिल हुन खोज्छ क्या। अनि त्यो भएको कारणले चाहिँ अलि शान्त ठाउँ नै खोज्छ क्या। अनि एक ठाउँ मात्र, यो ठाउँ मात्र शान्त, यहाँ चाहिँ अरूले नगरेर मैले फर्स्ट सुरु गरेँ भने त अलि शान्त ठाउँमा बस्न खोज्ने मान्छेहरू त यहाँ आउँछ नि त मेरोमा। अनि त्यो भन्ने कुरा हो। अनि अर्को इन्ट्रेस्टिङ कुरा के भन्दा खोला नजिक छ, अनि खोलामा गएर यसो फोटोसोटो खिच्नलाई, भ्यू स्यु हेर्नलाई। अनि तपाईँहरूलाई चाहिँ मैले के सोचेको, अझै अर्को प्लानिङ के हो भन्दाखेरि यहाँ चाहिँ भ्यू पोइन्ट माथि देउरालीसम्म 1 घन्टाको बाटो हिँडालेर देउरालीसम्म लाने भन्ने प्लान हो। अब त्यस्तै छ, के छ हेरौँ। अब सबै कुराहरू मिल्यो भने चाहिँ काम चाहिँ सुरु नै गर्ने भन्ने सुरु गरिरहेको छु।